पूर्व कमरेडहरूले फोन गरेर मलाई केही दिन अगाडि अलिक सतर्क हुनु पर्यो भनेर भन्नुभयो।
तपाईँलाई होइन? भनेपछि तपाईँलाई पनि एरेस्ट गर्ने ऊ छ क्या उनीहरूको चाहिँ? गृहमन्त्री बादलजीले गर्दैछन् क्या?
अब त्यो को को खड्ग ओली गृहमन्त्री कता कताबाट चाहिँ नि होला, अब त्यो हामीलाई थाहा छैन। सतर्क हुनु पर्यो भनेर भने मैले भने के खड्ग ओलीले मेरो हत्या गर्छ अरे भनेर त्यो सतर्क गराउने साथीहरूलाई मैले सोधेँ। त्यो शुभचिन्ताको रूपमा पनि होला, फेरि अर्को अर्थ पनि लाग्छ, अब चाहिँ नि अब आतङ्कित बनाउने, भयभीत बनाउने।
हजुर।
अब म एउटा चाहिँ वैधानिक पार्टीको अध्यक्ष, यता आन्तरिक पङ्क्तिमा के भनिएको छ भने यो चाहिँ हामीलाई सङ्घर्षशील बन्न तालिम दिएको हो यो सरकारले, खुसी हुनुपर्छ है कमरेडहरू भनिराखिया छ।
हो हो।
र विप्लव नेकपाका नेताहरूसँग केही अघि भेट्दा हामीले के भन्दै आएका छौँ भने पुनर्गठित नेकपा माओवादी केन्द्रमा हामी जति छौँ यो सबै तपाईँहरूको चाहिँ नि सङ्घर्षको नीतिमा अहिले हामी समाहित भयौँ लाग्यौँ भने जितिन्छ त भन्ने।
आजको हाम्रो यस जनपार्टी अनलाइन टेलिभिजनको नियमित बस कार्यक्रममा हामी पछिल्लो राजनीतिक अहिलेको परिस्थितिको बारेमा कुराकानी गर्न गइरहेका छौँ र खास गरी पूर्व माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमालेमा विलय हुन पुगेपछि माओवादी केन्द्रलाई पुनर्गठन गरेर अहिले सो पार्टी माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँतीसँग हामी आज बहस गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ। उहाँले अहिले यो उपनिर्वाचन जो हुन गइरहेको छ, संसदीय उपनिर्वाचन, त्यसलाई बहिष्कार गर्ने उहाँहरूको पार्टीको नीति रहेको छ र अरू समग्र राजनीतिक घटनाक्रमको बारेमा हामी छोटोमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ है।
धन्यवाद।
के छ तपाईँहरू अहिले चाहिँ यो उपनिर्वाचनलाई बहिष्कार गर्ने कार्यक्रम अन्तर्गत चाहिँ तपाईँहरूको थुप्रै कार्यकर्ता धरपकड गर्ने गरेको भन्ने कुरा पनि आइरहेको छ। छोटोमा के भइरहेको छ तपाईँले छोटोमा यसको बारेमा बताइदिनुहोस् न।
अब पहिलो चाहिँ बहिष्कार गर्नुपर्ने कारण म बताउन चाहन्छु। सरकारसँग हामीले 18 बुँदे माग प्रेषित गऱ्यौँ। यो पाँचौँ संविधान दिवसको अवसरमा 76 साल असोज 3 गते एक महिनाको समय अवधि तोकेर हामीले चेतावनी पनि भन्यौँ। त्यसबाट सम्बोधन गरियोस्, अन्यथा उपनिर्वाचन बहिष्कार गर्न नेकपा माओवादी केन्द्र बाध्य हुनेछ हामीले लेख्यौँ। त सरकारले लत्यायो हाम्रो मागलाई, व्यवस्था गर्यो। त्यसपछि 76 कार्तिक 1 र 2 गते केन्द्रीय समितिको बैठक हामीले बस्यौँ, बसेर बहिष्कार गर्ने निर्णय गऱ्यौँ। र बहिष्कार अब के भनेर गर्ने भन्दा शान्ति र समाजवाद विरोधी उपनिर्वाचन बहिष्कार गर्ने हामीले निर्णय, समाजवाद विरोधी भएकोले यो उपनिर्वाचन बहिष्कार गर्ने हामीले भन्यौँ।
शान्ति र समाजवादको विरुद्ध भयो नि यो। हो।
शान्ति विरोधी उपनिर्वाचन कसरी भन्दा विप्लव नेकपा विरुद्धको प्रतिबन्ध खारेज गरियोस् र त्यो पार्टीसँग राजनीतिक व्यवहार गरियोस् भन्ने हाम्रो एउटा माग थियो। र त्यो माग चाहिँ नि सरकारले सम्बोधन गरेको भए एक हदको सापेक्षित शान्तिपूर्ण उपनिर्वाचन हुन्थ्यो, तर सरकारले गरेन। प्रतिबन्ध कायम राख्दै अब दमन नै अब जारी राखेको छ।
हजुर, हो हो।
त्यसकारण यो उपनिर्वाचन चाहिँ शान्ति विरोधी हो भन्ने नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिले ठहर गरियो, नम्बर 1। नम्बर 2 मा समाजवाद विरोधी कसरी भन्दा यो संविधानमा समाजवाद उन्मुख राज्य लेखिएको छ।
लेखेको छ। हो हो
त्यो उन्मुखले देश र जनताको समस्या हल गरेन, अझ खड्ग ओली सरकारको ज्यादती उद्दण्डता
हो हो।
बढ्दै जाँदाखेरि झन् स्थिति विकराल बन्दै गएको छ र यो पुँजीवादी गणतन्त्र पनि अब के हुने हो भन्ने प्रश्नहरू खडा हुँदै छन्। त्यसकारण यो उन्मुख हटाइदिउँ।
हजुर।
हटाउनको लागि संविधानको समाजवादी अझ वैज्ञानिक समाजवादी पुनर्लेखन गरियोस् भन्ने अर्को हाम्रो माग हो। र संविधानको समाजवादी पुनर्लेखन गर्न पनि यो सरकार तयार भएन। नभइसकेपछि यो उपनिर्वाचन समाजवाद विरोधी पनि भयो।
भयो।
यसरी शान्ति र समाजवाद विरोधी उपनिर्वाचन बहिष्कार गरौँ भन्ने हामीले नारा बनाएर पर्चा, पोस्टर, भित्ते लेखन चाहिँ साथीहरू जो गरिराख्नु भएको छ। अर्को चाहिँ अब विप्लव नेकपाले बहिष्कार नै गर्ने हो भन्ने अब बुझिन्थ्यो,
विप्लव नेकपाले त आफ्नो पूर्व घोषित कार्यक्रम गरेको छ, त्यसपछि अहिले चाहिँ के छ वैद्यज्यूसँग तपाईँहरूको के छ अनि अरू पार्टीहरू के छ?
भइहाल्यो। अब वैद्य कमरेडहरूले पनि बहिष्कार गर्ने भन्नुभयो। अब हाम्रा थर गोत्रहरूले बहिष्कार गर्ने, हामीले मात्रै किन चाहिँ नि बेकारमा चाहिँ स्वीकार गर्ने, यो अर्को कारण पनि थियो। तर अहिले हामी शान्तिपूर्ण बहिष्कारमा जो छौँ, यो उपनिर्वाचनको अब हाम्रो विद्यार्थीको अध्यक्ष आलोक राईमाझीलाई 2 दिन पकडेर थुन्यो काठमाडौँमै।
थुन्यो।
सुकुम्बासी सङ्घको अध्यक्ष कुमार मान्तवा राई लगायतका 14 जनालाई लगेर एक दिन थुन्यो। त्यसपछि हाम्रो केन्द्रीय सदस्य मुक्तिचन्दलाई धादिङमा पक्रेर थुन्यो। अहिले पछिल्लो समय हाम्रो प्रदेश 4 को सचिव कमरेड भोजराज त्रिपाठीलाई समातेर थुनेको छ, मुद्दा हाल्ने के के भन्दैछ। अरूतिर पनि निकै निगरानी बढेको छ। र यो सरकारले के गरेको होला,
शान्तिपूर्ण कार्यक्रम गरिरहेका होइन नेता कार्यकर्तामाथि।
हामीलाई आश्चर्य लागेको छ। तर यता आन्तरिक पङ्क्तिमा के भनिएको छ भने यो चाहिँ हामीलाई सङ्घर्षशील बन्न तालिम दिएको हो यो सरकारले, खुसी हुनुपर्छ है कमरेडहरू भनिराखिया छ। र हाम्रो सङ्गठनलाई परिचालनको निम्ति यो बहिष्कार आन्दोलनले मद्दत पुर्याएको छ र चाहिँ नि सडक सङ्घर्षमा अब जानको निम्ति प्रशिक्षित गर्दैछ। त्यसो हुनाले अब सङ्घर्षको दृष्टिकोणले हेर्दा, वर्ग सङ्घर्षको दृष्टिकोणले हेर्दा हामीलाई लाभै भइरहेछ। र यही बिचमा सरकारकै अब पूर्व कमरेडहरू केहीले मलाई केही दिन अगाडि
के छ बादलजी त गृहमन्त्री तपाईँको होइन पहिले सहकारी के अरे सहकर्मी हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले?
अब त्यो बेलाको चाहिँ हाम्रो नेता हो, अब अहिले त मेरो केही त्यस्तो सम्पर्क छैन, त्यस्तो जरुरी परेको छैन। अब हुँदा पनि व्यक्तिगत कुराकानी हुन्छ नि त, राजनीतिक वैचारिक चाहिँ हुने कुरा भएन। उहाँले माओवाद पहिचान वर्ग सङ्घर्ष जम्मै छोडेर जानुभयो।
हो हो,
र चाहिँ केही साथीहरूले पूर्व कमरेडहरूले फोन गरेर मलाई केही दिन अगाडि अलिक सतर्क हुनु पर्यो भनेर भन्नुभयो।
तपाईँलाई होइन भनेपछि तपाईँलाई पनि एरेस्ट गर्ने ऊ छ क्या उनीहरूको चाहिँ गृहमन्त्री बादलजीले गर्दैछन् क्या?
अब त्यो को को खड्ग ओली गृहमन्त्री कता कताबाट चाहिँ नि होला, अब त्यो हामीलाई थाहा छैन। सतर्क हुनु पर्यो भनेर भने मैले भने के खड्ग ओलीले मेरो हत्या गर्छ अरे भनेर त्यो सतर्क गराउने साथीहरूलाई मैले सोधेँ।
हजुर,
होइन, हत्या नै त होइन भनेर ती साथीहरूले भन्नुभयो।
एरेस्टसम्म होला
मैले भने अनि किन सतर्क हुनुपर्ने?
त्यही त।
अब हत्यै गर्ने सूचना तपाईँले पाउनुभएको छ, योजना पाउनुभएको छ त होस गर्नु पर्यो, अलिक बाँचेर क्रान्तिको भूमिका खेलौँ भनेर लागिराखिएको छ भनेर चाहिँ नै गरियो। र चाहिँ अब त्यो शुभचिन्ताको रूपमा पनि होला, फेरि अर्को पनि अर्को अर्थ पनि लाग्छ, अब चाहिँ नै अब आतङ्कित बनाउने, भयभीत बनाउने। अब म एउटा चाहिँ वैधानिक पार्टीको अध्यक्ष, निर्वाचन आयोगमा हामी त चाहिँ उपनिर्वाचनमा भाग लिन पुरै कसिएर लागेका थियौँ।
हो हो,
दल दर्ता गऱ्यौँ, गोलाकारभित्रको हँसिया हतौडा चिन्ह चाहिँ प्राप्त गऱ्यौँ र त्यो कार्यालयमा राखिएको छ। निर्वाचन आयोगमा हाम्रो कार्यालयको ठेगाना यो हो भनेर चाहिँ अब सबै गरिएको छ, म त्यहाँ बसिरहेको छु।
दर्ता गरेकै छ।
अब हत्यै गर्ने नै चाहिँ हो होइन भने त अब म किन सतर्क रहनु पर्यो? जाँड खाएर सडकमा कहिले हिँडेको छैन, रक्सी खाएर मातेर चाहिँ गरिएको छैन भनेर ती साथीहरूसँग कुरा पनि गरियो। र हाम्रो पार्टीका कार्यकर्ताहरू शान्तिपूर्ण रूपमा, नेता कार्यकर्ताहरू शान्तिपूर्ण बहिष्कार चाहिँ आन्दोलन गरिराखेको बेला जो गिरफ्तार गर्ने र चाहिँ नि के भनेदेखि अब के भनेदेखि अब मानसिक यातना दिने कामहरू जो यो सरकारले गरेको छ, नेकपा माओवादी केन्द्रको तर्फबाट म त्यसको घोर भर्सना र भण्डाफोर गर्छु।
धरपकड गर्ने घोर भर्सना गर्नुहुन्छ। अब तपाईँले यो कुराकानी गरेर जस्तो चाहिँ अहिले निर्वाचन तपाईँको बहिष्कारको उसमा चाहिँ सुरुदेखि अब विप्लव नेकपाले गर्यो होइन, त्यसपछि आएर चाहिँ अहिले उपनिर्वाचनलाई तपाईँ सहित चाहिँ मोहन वैद्य किरण र ऋषि कटेल हैन को पार्टीले चाहिँ अहिले बहिष्कारको कुरा गरिरहेको छ। तपाईँहरूको जोइन्टली जाने प्रोग्राम छैन यो बहिष्कार कार्यक्रममा? विप्लव नेकपा सहित वैद्यजी, त्यसपछि कटेलजी, तपाईँहरू के छ, कस्तो छ कार्यक्रम?
अब विप्लव नेकपासँग त अब तत्काल सम्पर्क सम्बन्ध छैन। यता वैद्य र ऋषि कटेलसँग हामीले सम्पर्क सम्बन्ध गऱ्यौँ। हामीले यो बहिष्कारको निर्णय गर्ने बेलामा पनि उहाँहरूसँग फोनमा कुरा भएरै हामीले गऱ्यौँ, एउटा संयुक्तै गर्नुपर्छ भनेर। र 18 गते कार्तिकमा हामी बैठक बस्यौँ, सिपी गजुरेल, ऋषि कटेल, हामी। र त्यो बिचमा चाहिँ नि अब त्यो दिन नटुङ्गिएपछि 24 गते बसौँ भनेको सिपी गजुरेलले खबर गर्नु भएन। अनि ऋषि कटेलसँग सल्लाह गऱ्यौँ, उहाँहरू पनि भ्याउनु भएन, हामी पनि भ्याए चाहिँ अब अस्ति टुङ्गिएन। नटुङ्गिएपछि चाहिँ अब आफ्नो ठाउँबाट गरौँ भनेर हामी लागिरहेका छौँ। यो संयुक्त कार्यक्रम गरौँ, संयुक्त वक्तव्य दिउँ, कमसेकम जो हामी उपलब्ध छौँ तिनवटा यहाँ राजधानीमा भनेका थियौँ।
हो।
त्यसमा अब केही अब नेताहरूबाट अर्घेल्याइ भए, त्यसको निम्ति जाँगर तत्परता देखाइएन, जो हामी चाहिँ अग्रसर थियौँ। यति चाहिँ
खास गरी के वैद्यजीहरूबाट चाहिँ त्यति ऊ तत्पर भएन भन्ने हो तपाईँको उसमा?
यो विप्लवसँगको चार पार्टीको कार्यगत एकता जो यो 76 वैशाखमा निर्णय गरियो, त्यसपछि केही कार्यक्रम पनि हामी तिनवटाले गऱ्यौँ। प्रतिबन्धित अवस्था हुनाले विप्लव नेकपा साथीहरू आइपुग्नु भएन।
हो हो।
अब त्यो कार्यगत एकतामा रहने कि नरहने भन्ने हामी छलफल गर्दैछौँ भन्ने अब यता वैद्य कमरेडहरूको भनाइ छ। के गर्नुभयो निर्णय त बुझिया छैन। र
तर अस्ति मैले चाहिँ हस्तबहादुर केसीजी त्यहाँको केन्द्रीय समितिका सदस्यसँग कुराकानी गरेको थिएँ। हाम्रो अहिले पनि वैद्य के अरे विप्लवजीहरूसँग चाहिँ कार्यगत एकताको चाहिँ त्यो मुद्दाबाट हामी पछि हटेका छैनौँ भन्ने कुराकानी चाहिँ उहाँले गर्नुभएको थियो। यद्यपि त्यो कति अथेन्टिक कति चाहिँ आधिकारिक हो, तर चाहिँ
त्यो अब थाहा छैन। जस्तो हाम्रो त्यो 18 गतेको छलफलमा ऋषि कटेलले सही नै भन्नुभयो।
के भन्नुभएको थियो उहाँले?
अब कार्यगत एकता भङ्ग गरेको कुरा सुनेपछि हामी चार पार्टीको बसेर माइनुट गरेर जो चाहिँ नि कार्यगत एकता गर्ने भनेका थियौँ, तर अहिले तपाईँहरूले कार्यगत एकता भङ्ग गर्नुभएछ र त्यो भङ्ग गर्नुको लागि हामी दुई पार्टीलाई चाहिँ बोलाएर सल्लाह गर्नुपर्छ पर्दैन, तपाईँहरू आफू खुसी गर्ने त हामी सबै तिनैवटा बसेर नगरौँ कार्यगत एकता भन्ने सहमतिमा हामी पनि पुग्न सक्थ्यौँ र तपाईँहरू आफू खुसी गर्ने र चाहिँ नि त्यो भङ्ग गरेको हो भनेदेखि त्यो चाहिँ सच्याउनु पर्यो भन्ने ऋषि कटेलको जोड थियो।
ए ए ए हो हो हो।
अनि मैले भने अब वैद्य कमरेड र चाहिँ नि यो सिपी गजुरेल कमरेडसँग चर्का चर्की ऋषिजीले जसरी भन्नुभयो त्यो तहमा मेरो अलिक उमेर पुगेको छैन। मेरो अलिक उमेर पुगेको छैन माने अलिक चर्का चर्की गरिहाल्दाखेरि हिजोसम्म त चाहिँ नि प्रचण्ड ठिक हो भन्ने भनेर बस्ने, अहिले ठुलो कुरा गर्ने भन्ने उहाँहरूमा नपरोस् भन्ने सतर्कता हो। त्यो पऱ्यो भने त बडा बिग्रिने भयो
सम्बन्धमा
भनेर चाहिँ नि भन्दै मैले लगेर, तर ऋषि कटेल कमरेडले जे भन्नुभयो त्यो सही हो भनियो। पछि हामी जुटेनौँ, फेरि आफ्नो ठाउँबाट हामी बहिष्कारको अब दौडानमा छौँ।
भनेपछि अब यो उपनिर्वाचन त उनीहरूले गर्छन् नै होइन, उनीहरू बल प्रयोग गरेर आफ्नो चाहिँ शक्ति प्रयोग गरेर गर्लान्। के छ अब यसपछिको तपाईँहरू जस्तो अघि पनि कुराकानी गर्नुभयो, विप्लव नेकपासँग चाहिँ दीर्घकालीन एउटा चाहिँ हुन्छ नि त्यो कार्यगत एकता चाहिँ सम्भवतः अहिले विप्लवजीको पछिल्लो अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने हामीले हाम्रो विचार मिल्ने पार्टीहरूसँग संयुक्त मोर्चा, कार्यगत एकता र पार्टी एकता भनेर उहाँले चाहिँ तिनवटा चाहिँ फेजबाट चाहिँ त्यो गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो अवस्थामा तपाईँहरूले कसरी सोच्नु भएको छ? एकदम छोटोमा कुराकानी गर्नु।
अब सङ्घर्षको नीति सम्बन्धमा हाम्रो एकमत भइसकेको छैन विप्लव नेकपासँग।
छैन।
दुई कारणले कि जनयुद्ध त ध्वस्त पारिहाले, अब प्रचण्ड बाबुरामहरू अब सबै लागेर अब हामीले पनि अब सुरुमा त्यसमा योगदानै गरियो, उपलब्धि गणतन्त्रसम्म भएको छ।
हो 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 हो।
यो मजदुर किसान सुकुम्बासीको नभए पनि फेरि ल्याएको चाहिँ माओवादीले हो यो गणतन्त्र। काङ्ग्रेस एमाले गणतन्त्रको निम्ति लडेकै थिएनन्।
लडेकै होइन नि, उनीहरूको त्यो एजेन्डामै थिएन।
जनयुद्धको जगमा जनआन्दोलनले चाहिँ नि नेपाली जनताले यसलाई चाहिँ अब के भनेदेखि चाहिँ आत्मसातीकरण गर्यो, अनुमोदन गर्यो। भइसकेपछि यो गणतन्त्रलाई, गणतन्त्रको स्वामित्व लिने बारेमा छलफल गर्नुपर्छ हामी भनिराखेका छौँ, नम्बर 1।
हो हो।
नम्बर 2 मा कार्यदिशाबारे छलफल गर्न सकिन्छ भन्ने चाहिँ उताबाट केही खबरहरू हामीलाई प्राप्त भएका छन्। यस आधारमा चाहिँ विप्लव नेकपा वार्तामा आउनु पर्यो।
पहिले सरकारले त प्रतिबन्ध खारेज गर्नु पर्यो नि त, त्यो होला नि।
सरकारसँग प्रतिबन्ध कायम हुँदा हुँदै पनि हाम्रो सुझाव के छ भने सरकारसँग वार्ता गर्ने, अब गरे गर्छ, नगरे चाहिँ अब नगरे अब के गर्ने, तर जनतासँग वार्ता गर्न विप्लव नेकपा आउनु पर्यो।
होइन, तपाईँले त प्रश्न भन्नुभएको छ होइन, सिङ्गो जनआन्दोलनको नेतृत्व होइन, जनसङ्घर्षको नेतृत्व गर्न आउनुपर्छ भन्ने तपाईँको कुरा थियो नि।
जनतासँग जनतासँग वार्ता गर्न आउनु पर्यो। जनतासँग वार्ता गर्न आउँछु भनेर चाहिँ आउँदाखेरि गिरफ्तार गर्यो भने त तपाईँको चाहिँ यो सरकार फेरि अब वार्ता विरोधी चाहिँ हुन्छ भन्ने हाम्रो सुझाव छ। अब के निर्णय गर्नुहुन्छ थाहा छैन। र चाहिँ अब नीतिगत रूपले हाम्रो कार्यगत एकता छ, अब व्यवहारिक रूप चाहिँ त्यसलाई दिन सकिराखिया छैन
त्यसका केही जटिलताहरू केही चाहिँ तपाईँका चाहिँ ऊ होलान् होइन, कारणहरू।
चाहिँ छन्। र यसलाई कसरी मिलाउने भन्दाखेरि चाहिँ अब यो उपलब्धिहरू जो छन् दलाल पुँजीपतिहरूले यसलाई कब्जा गरेका छन्, उनको मुठीभित्र छ, उनलाई मात्रै यो जिम्मा नदिउँ, हामीले पनि यसको स्वामित्व लिनुपर्छ भन्ने कुराकानी छलफल नीतिगत रूपले अब कार्यगत एकता, संयुक्त मोर्चा, पार्टी एकता ठिक हो।
हो।
अब
तपाईँहरूको धेरै नेकपा विप्लव नेकपासँग मिल्ने कुरा कार्यक्रमको हिसाबले पनि होइन, जस्तो समाजवादी क्रान्तिको कुरा होइन, समाजवाद एउटा चाहिँ क्रान्तिको कार्यदिशामा तपाईँको लगभग त्यो कार्यदिशा मिलेको छ। अरू कार्यक्रमकै हिसाबले चाहिँ तपाईँले विप्लवजीले अहिले भनेको कुरा काठमाडौँको चाहिँ यो जनसङ्घर्षलाई चाहिँ जनआन्दोलनको नेतृत्व, यसलाई चाहिँ अलि सडकको चाहिँ नेतृत्व गर्ने गरी आउनुहोस् भन्ने तपाईँको पहिलेदेखि चाहिँ तर्क त्यो देखिन्थ्यो हो?
हो, त्यसो गर्दाखेरि वस्तुवादी हुन्छ भन्ने हाम्रो धारणा हो। अब सत्ताधारी वस्तुवादी हुन्छ, भएन भने त सिधि जान्छ, ऊ वस्तुवादी भए पुग्छ। तर क्रान्तिकारी चाहिँ दुईटा हुनुपर्छ, एउटा वस्तुवादी हुनुपर्छ, अर्को क्रान्तिकारी हुनुपर्छ। र वस्तुवादी नभइकन क्रान्तिकारी मात्रै भइयो भने के हुन्छ त त्यो भन्दाखेरि त्यो अर्कै थोक हुन पुग्छ। त्यसलाई विप्लव नेकपालाई नै भन्न खोजिएको नभएर सैद्धान्तिक चाहिँ नि अर्थमा के हुन्छ भने लेनिनले वामपन्थी साम्यवाद एक बाल रोग भनेर जो पुस्तक लेख्नु भएको छ त्यो पढ्दा चाहिँ बुझिन्छ वस्तुवादी भइएन भने के हुन्छ भन्दाखेरि चाहिँ नि त्यो वामपन्थी हुन्छ, कम्युनिस्ट हुँदैन।
त्यहाँ के भनेको छ?
हामी त कम्युनिस्ट हुनु पर्यो।
उग्र वामपन्थ के बालरोग के भन्ने छ होइन, लेनिनको
होइन, वामपन्थी कम्युनिस्ट एक बाल रोग भने त्यो एकदम अब सही हो।
एक बालरोग।
त्यसो हुनाले चाहिँ अब वस्तुवादी, अब हामीले हेर्दा वस्तुवादी हुनु पर्यो, त्यसो गर्दा हुन्छ भन्ने चाहिँ हाम्रो हो। र हामीले भनेका छौँ सडकमा आउने व्यवस्था गर्नु पर्यो। र सरकारले वार्तामा बोलाउँदैन, षड्यन्त्र गर्छ त गरिराखोस्, तर आफ्नो तर्फबाट चाहिँ नि हामी जनतासँग वार्ता गर्न आउँछौँ, आयौँ, सरकारसँग वार्ता गर्न आयौँ भनेर चाहिँ नि निर्णय गरेर आउँदाखेरि चाहिँ त्यो प्रतिबन्ध फुकुवा गर्न तपाईँको चाहिँ नि यो सरकार बाध्य हुन्छ भन्ने हामीलाई लाग्छ।
बाध्य हुन्छ।
भित्रसम्म त बुझिया छैन। र थप के हो भने मार्क्सवाद, लेनिनवाद, माओवादको पथ प्रदर्शन सिद्धान्त हाम्रो मिल्छ, यो भइहाल्यो।
हो
वैधे विप्लव हाम्रो मिल्छ। राजनीतिक कार्यक्रममा चाहिँ वैधे नयाँ जनवाद भन्नुहुन्छ।
भन्नुहुन्छ।
यो जनवाद भनेर त हुँदैन कि ओली, प्रचण्ड, देउबाहरू समाजवाद भन्छन्, हामी चाहिँ जनवाद भनेपछि कसरी अग्रजस्ता भइएला त भन्ने अब किरण कमरेड हामीलाई लाग्छ भनी पनि राखेका छौँ। यता विप्लव नेकपाले वैज्ञानिक समाजवाद भनेको छ, त्यो हाम्रो मिल्छ।
मिल्छ।
तत्कालीन एकीकृत माओवादीको हेटौँडा महाधिवेशन भयो, त्यसले समाजवाद भन्यो। पछि 10 समूहको माओवादी केन्द्र बनायौँ, त्यसले पनि समाजवाद भन्यो। तर समाजवाद मात्रै भन्यो, वैज्ञानिक चाहिँ भनेको थिएन।
तर उसले अभ्यासमा लगेन भनेको थिएन।
जब प्रचण्डहरू एमालेमा चाहिँ अब विलय हुन जानुभयो, गइसकेपछि हामीले पुनर्गठन गर्दा अब वैज्ञानिक या काल्पनिक दुईटा समाजवाद हुने।
हो हुन्छ
काल्पनिक समाजवाद त माओवादीले खोज्ने कुरो भएन, प्रचण्ड बादलहरूको चाहिँ काल्पनिक थिएछ, त्यस कारणले वैज्ञानिक लेख्न त बेला मान्नु भएन।
भएन।
कुराकानीमा वैज्ञानिकै हो भन्नुहुन्थ्यो। अब हामीले वैज्ञानिक समाजवाद भन्यौँ, यो विप्लव नेकपासँग हाम्रो मिल्छ।
आहुतिजीले पनि त्यो भन्नुभएको थियो।
आहुतिजीको पनि त्यो छ। अब चाहिँ सङ्घर्षको स्वरूप बारेमा अलिक छलफल गर्नु पर्यो।
तौर तरिका बारेमा होइन।
जस्तो विप्लव नेकपाका नेताहरूसँग केही अघि भेट्दा हामीले के भन्दै आएका छौँ भने पुनर्गठित नेकपा माओवादी केन्द्रमा हामी जति छौँ यो सबै तपाईँहरूको चाहिँ नि सङ्घर्षको नीतिमा अहिले हामी समाहित भयौँ लाग्यौँ भने जितिन्छ त भन्ने हाम्रो प्रश्न छ।
के भन्नुभयो उहाँहरूले?
त्यो त जितिँदैन भन्ने स्वत भइहाल्यो। त्यसो हुनाले नजित्ने अब लाइनमा त लाग्नु भएन नि त, जित्ने तयारी गर्नु पर्यो भन्ने कुरा चाहिँ नि यो सङ्घर्षको स्वरूपबारे हाम्रा चाहिँ नि अन्तरहरू छन्। त्यो बाहेक त अब अर्को अब फौजी कार्यदिशा, सामरिक कार्यदिशामा एकीकृत जनक्रान्ति जो भन्नुहुन्छ त्यो सामरिक कार्यदिशै होला भन्ने अब लाग्छ। त्यो भेटेको बेला पनि साथीहरूसँग सोधिया छैन। हामी महान जनविद्रोह भन्छौँ, जनविद्रोह हो, तर जनयुद्धको त्यो महान चाहिँ हामीले छोड्नु हुँदैन र महान जनविद्रोह
जनयुद्धको बेसलाई होइन
रणनीति भयो, सामरिक कार्यदिशाको रणनीति माओवादी केन्द्रको कार्यनीति चाहिँ शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयोगको कार्यनीति हामीले लिएका छौँ।
अहिले तत्कालको उसमा होइन,
निर्वाचन उपयोगको कार्यनीति लिने, अब निर्वाचन उपयोग नगरे भयो नि त, हामीले त्यो कार्यनीति लिएका छौँ। अब अहिले त बहिष्कार गऱ्यौँ, फेरि यो सधैँ बहिष्कार, यो बहिष्कारवादी र संसदवादी दुवै चाहिँ नि के भनेदेखि अधिभूतवादी हुन् वास्तवमा।
बहिष्कारवादी र संसदवादी दुवै अधिभूतवादी होइन, कसरी?
संसदवादी दुवै अधिभूतवादी हुन्। अब रुख देख्ने जङ्गल नदेख्ने, जङ्गल देख्ने रुख नदेख्ने दृष्टिकोण हो त्यो। सधैँ बहिष्कार भनेर पनि त्यो हुँदैन। जस्तो मैले भने त्यो वामपन्थी चाहिँ नि साम्यवाद एक बाल रोग पुस्तकमा लेनिनले
तर यो प्रसङ्गमा दाइ जसो चाहिँ लेनिनले लगभग करिब 400-500 वर्षको इतिहासमा कतै पनि तपाईँको चाहिँ होइन कम्युनिस्टहरूले संसदको उपयोग नगरेको खण्डमा त्यो बेला चाहिँ प्रगतिशील देखिन्थ्यो अलिकति केही ढङ्गको। तर पुँजीवाद जब साम्राज्यवादमा पुगिसक्यो र साम्राज्यवादको पनि एकदम तपाईँको चाहिँ यस्तो चाहिँ उनीहरूको लज्जाजनक अवस्थामा पुगेपछि यो यसको कुनै प्रगतिशील चरित्रहरू नभएपछि यसको उपयोगिता चाहिँ तपाईँको वास्तवमा यसको सान्दर्भिकता छैन भनेर त्यसपछिका क्रान्तिकारीहरूले संसदलाई उपयोग गर्न छोडे भन्ने देखिन्छ होइन। त्यसमा तपाईँ के भन्नुहुन्छ?
त्यसमा लेनिनको के छ भने त्यो वामपन्थी साम्यवाद एक बाल रोगमा जर्मन कम्युनिस्टहरू जो वामपन्थी हुँदै थिए 1917मा, त्यहाँ त सोभियत क्रान्ति, अक्टोबर क्रान्ति भयो, समाजवादी क्रान्ति भयो।
एक बाल रोगमा हजुर,
अनि त्यसपछि उसमा चाहिँ नि जर्मनीमा पनि चाहिँ जर्मनका कम्युनिस्टहरूले के भने अब संसद भङ्ग गर्ने, संसदको औचित्य सकियो, पुरानो भयो भनेर चाहिँ जो निर्णय गरे र तिनीहरूको निर्णयको सन्दर्भमा लेनिनले त्यो पुस्तक लेख्नु भएको हो। र उहाँले के भन्नुभएको छ भने जबसम्म संसद भङ्ग गर्ने तागत सर्वहारा वर्गले आर्जन गरेको हुँदैन तबसम्म उपयोग गर्नुपर्छ।
के भन्यो? संसद उपयोग
जबसम्म संसद भङ्ग गर्ने चाहिँ नि के भनेदेखि तागत सर्वहारा वर्गले आर्जन गर्दैन तबसम्म चाहिँ नि उपयोग गर्नुपर्छ।
त्यो लेनिनले भने,
किनभने जनताहरू त्यो पुस्तक तपाईँले हेर्नु भने त्यहाँ पाउनुहुन्छ।
लेनिनले भनेका छन् त्यो।
लेनिनले भन्नुभएको छ यो के भनेदेखि चाहिँ नि यो 1917मा जब अक्टोबर क्रान्ति भयो त्यसको 19तिर 17को 2 वर्षपछि 19तिर लेनिनले लेख्नुभएको हो। त्यो चाहिँ के भने उहाँले भन्नुभएको छ हामी रुसी बोल्सेविकहरूलाई बढी अधिकार छ, हामीलाई अधिकार छ, हामीले किन उपयोग गऱ्यौँ र किन भङ्ग गऱ्यौँ त भन्दाखेरि भङ्ग गर्ने तागत नहुन्जेल हामीले उपयोग गऱ्यौँ, भङ्ग गर्ने मजदुर किसान जागेपछि हामीले भङ्ग गरिदियौँ। त जर्मनीमा त त्यस्तो होइन नि त तपाईँहरूको कि भनेर चाहिँ अब लेनिनले भन्नुभएको छ एउटा। अब माओ सेतुङले निर्वाचन उपयोग गर्नु भएन किनभने त्यो निर्वाचन प्रणाली थिएन, सिधै जनयुद्धमा उहाँ लाग्नु पर्थ्यो। अब नेपाली क्रान्तिको यो सामरिक चाहिँ कार्यदिशाको सन्दर्भमा दीर्घकालीन जनयुद्ध अब हुँदैन भन्ने हामीलाई लाग्छ।
आजको विश्व परिवेश होइन, अहिलेको बदलेको होइन सबै कुरा।
त्यो वैधे अब विश्वभन्दा पनि नेपालकै चाहिँ सूचना
तर यो जस्तो तपाईँको अहिलेको ग्लोबलाइजेसन, अहिलेको चाहिँ तपाईँको विज्ञान प्रविधिको जुन होइन तपाईँको मेसिभली विकास भएको छ, यी सबै हिसाबले चाहिँ
होइन, सूचना अब तपाईँको भारतमा निरन्तरतामा सीमित भए पनि दीर्घकालीन जनयुद्ध गरिराखेको छ, फिलिपिन्समा छ।
तपाईँको माओको कुरा दीर्घकालीन जनयुद्धको कुरा क्या यो त लगभग यसको यो कार्यदिशा यो कार्यनीति लगभग चाहिँ अबको 70-80 वर्षपछि अब नयाँ ढङ्गले गर्नुपर्छ भने विप्लवजीले जो एकीकृत जनक्रान्ति भन्नु लगभग त्यसमा केही उहाँहरूको तपाईँहरूको केही अब्जर्भेसन होला होइन, तर पनि केही नयाँ गर्नु त खोजेको उहाँले चाहिँ अब्जेक्सन त्यसमा
होइन होइन, अब्जेक्सन हाम्रो के हो भनेदेखि त्यो एकीकृत जनक्रान्ति हामीले राम्रो बुझेका छैनौँ होइन।
ए ह ह ह ह तर दीर्घकालीन जनयुद्धको हकमा चाहिँ अलि यसलाई एडभान्स गर्नुपर्छ, यसलाई अपडेट गर्नुपर्छ भन्ने कुरा त उहाँको होइन सही देखिन्छ नि त होइन?
अब त्यसमा त्यसलाई चाहिँ त्यसमा चाहिँ दीर्घकालीन जनयुद्ध भने पनि छैन र दीर्घकालीन जनयुद्ध अब हुँदैन भन्ने टुङ्गोमा हामी छौँ।
हुँदैन त्यो उहाँले त्यो भन्नुभएको छ, दीर्घकालीन जनयुद्ध चाहिँ त्यो होइन भनेर भन्नुभएको छ त्यहाँ।
तर प्रश्न के हो भन्दाखेरि सहरिया विद्रोह गर्ने भनिसकेपछि जनता त चाहियो नि त, जनता त चाहियो र जनतालाई आफ्नो कुरा भन्नु पर्यो, त्यसको निम्ति उपयोग जरुरी छ भन्ने हामीलाई लाग्छ।
ठिक छ, यो कुरा चाहिँ हामीले
र त्यहाँ चाहिँ अब आउँ भन्ने हाम्रो आग्रह हुन्छ र चाहिँ हामी यो चाहिँ वस्तुवादी हुन्छ भन्ने अब लाखौँ करोडौँ खर्च हुन्छ, अब नयाँ नीति अपनाउँ। के भनेदेखि संविधान पुनर्लेखनको निम्ति चाहिँ नि समाजवादी पुनर्लेखन, फेरि पुनर्लेखन मात्रै भन्यो भने त राजावादी पुनर्लेखन पनि खतरा हुन्छ। त्यसो हुनाले समाजवादी संविधानको समाजवादी पुनर्लेखन गर्नु पर्यो भन्ने हाम्रो आग्रह छ।
ठिक छ।
यसलाई मानिहाल्नुपर्छ भन्ने जरुरी भएन।
अब अर्को प्रश्न प्रसङ्गमा जाउँ। जस्तो तपाईँले एकपटक चाहिँ यो महराजीको प्रकरणमा, कृष्णबहादुर महराजीको प्रकरणमा तपाईँले एउटा चाहिँ वक्तव्य रिलिज गर्नुभएको थियो, त्यो के हो वास्तवमा? त्यसमा चाहिँ पार्टीभित्रै केही नेताहरूको षड्यन्त्र, खास गरी अनन्त ओन्सरीहरूको काहीँ न केही महरासँगको आन्तरिक टसलका कारण चाहिँ उनीहरूको र सुभाष नेम्वाङहरूको त्यो काहीँ न काहीँ त्यो केही षड्यन्त्र थियो या के थियो? त्यो तपाईँले भन्नुभएको रिलिजको कारण के थियो त्यो भित्र?
अब प्रधानमन्त्री खड्ग ओलीले त्यो एमसीसी अनुदान संसदमा स्वीकृत नगराएर महराजीले गल्ती गर्नुभयो निकैचोटि भनेको सुनियो समाचार, पहिला पनि पछि पनि।
त्यो भनेको त पछि पनि भनेको थियो उनले।
त्यसो हुनाले स्वत बुझिने भयो र आधा महराको कमजोरी आधा चाहिँ षड्यन्त्र भन्ने हामीले बुझ्यौँ। र जनयुद्धको नेता, जनयुद्ध लड्नेहरूको यो चाहिँ नि बडा बदनाम भयो भनेर पनि हामीले बोल्न जरुरी ठान्यौँ। र अब एउटै गाउँठाउँको हुँदैमा अब कुरा मिलेको हुन्छ भन्ने त भएन, सम्बन्ध विचार दृष्टिकोणहरू फरक हुन सक्छन्। अब रोशनी शाही र हाम्रो अहिलेको वनमन्त्रीजी शक्तिबहादुर बस्नेत एउटै गाउँपालिकाको हुनुहुन्छ अरे, कता हो?
ए ए ए अच्छा अच्छा, जाजरकोट।
रोल्पाको नेता को बन्ने भन्ने दौड पहिल्यैदेखि थाहा थियो र चाहिँ यसो नगरे भए हुन्थ्यो भन्ने लाग्थ्यो ए माओवादी हुँदै चाहिँ आउँदाको क्रममा पनि। अब भइसकेपछि अब त्यो रोल्पाली अन्तर्घात पनि हो भन्ने हामीलाई लाग्छ।
रोल्पाली अन्तर्घात,
म रोल्पाली त्यो जो प्रचण्डवादीहरूको बिचको रोल्पाली अन्तर्घात पनि हो भन्ने अब प्रष्टै देखिन्छ।
ओहो, त्यो देखिन्छ।
रोल्पाको नेता को हुने भन्ने अन्तर्गत अब महरा, पहिलो त महराले गल्ती गर्नुभयो।
हो, त्यो उहाँको प्राविधिक गल्ती थियो,
कानुन बनाउने समितिको अध्यक्ष भएर, सभामुख भनेको कानुन बनाउने समितिको अध्यक्ष भएर चाहिँ दोस्रो महिलासँग चाहिँ अनैतिक सम्बन्ध गर्नु गम्भीर चाहिँ नि उहाँको अब त्यो गल्ती हो, अपराधै हो।
गल्ती देखिन्छ।
त्यसको चाहिँ महराले सजाय पाउनुपर्छ हामीले भन्यौँ। दोस्रो, यो इन्डो पेसिफिक रणनीतिमा नेपाल संलग्न हुने र त्यसबापत यो नेपाल सरकारले चाहिँ 500 मिलियन अमेरिकी डलर अनुदान पाउने प्रदीप गेवालीले गत वर्ष दुई बुँदे सहमति हस्ताक्षर गरेर आए भनेर चाहिँ परराष्ट्र मन्त्रीले भन्ने अब व्यापक समाचार हुँदै आएर हामी विरोध गर्छौँ। र त्यो 500 मिलियन डलर चाहिँ संसदबाट स्वीकृत नगराइदिएको सजाय स्वरूप चाहिँ ओली सुभाष नेम्बाङहरूले अथवा अमेरिकी साम्राज्यवाद र चाहिँ नि अब अमेरिकी दलालहरूले षड्यन्त्र गरेका हुन् भन्ने अर्को बुझेपछि फेरि त्यो दोस्रो चाहिँ देशको पक्षमा इन्डो पेसिफिक रणनीतिको विरुद्धमा उभिनु भनेको त देशको पक्षमा उभिनु हो।
झोक चाहिँ डिजाइन भन्नुहोस् न, देशभक्त कुरा हो नि त्यहाँ, देशभक्ति चाहिँ त्यसमा चाहिँ
त्यसो हुनाले देशको पक्षमा महरा उभिँदाखेरि यसो हुन पुगेको हो भने त्यसको त सम्मान गर्नुपर्छ कि देशको पक्षमा कोहीले केही अब क्रिया गर्दाखेरि भूमिका खेल्दाखेरि उसमाथि यस्तो षड्यन्त्र हुन्छ, तर हामी कोही पनि बोल्दैनौँ भन्दा देशको पक्षमा को उभिने त, झन् दलालीकरण बढ्दै जान्छ भनेर पनि हामीले गऱ्यौँ।
हो हो।
त्यसो गर्दा प्रधानमन्त्री खड्ग ओलीको मुख्य भूमिका हुने भइहाल्यो, दोस्रो सुभाष नेम्बाङको भन्ने हामीले देख्यौँ, लाग्यो हामीलाई।
तेस्रो
तेस्रो चाहिँ ओन्सरी घरती भन्ने हामीलाई लाग्यो, किनभने यो समाजमा चर्चा परिचर्चा त भइराखेकै छ, समाचारमा लेखिएका छन्। कसरी भने अब महराभन्दा पहिला सभामुख लामो समय रहनुभयो सुभाष नेम्बाङ ओन्सरी घरती, रोशनी शाही संसद सचिवालयको कर्मचारी।
हो हो हो, कर्मचारी
त्यसो हुनाले नेम्बाङ र ओन्सरी घरतीलाई नै पूर्व सभामुखहरूलाई नै संसद सचिवालयको कर्मचारीबारे पर्याप्त जानकारी छ, को के हो कता हो भन्ने, र दुरुपयोगकर्ता नेम्बाङ र ओन्सरी घरती हुन पनि सक्छन् भनेर वक्तव्यमा लेख्यौँ। लेखिसकेपछि ओन्सरी घरतीले चाहिँ नि अब त्यसको खण्डन गर्नुभयो, पुष्टि गर भनेर के भनेदेखि हामीलाई चुनौती दिनुभयो। थप चाहिँ नि प्रचण्ड र वर्षमानलाई मुछेर भन्नुभयो, त्यो हामीले वर्षमान प्रचण्ड त्यहाँ केही मुछेका छैनौँ, पूर्व सभामुखको नाताले चाहिँ नि ओन्सरीलाई भन्ने कुरा भयो। अनि त्यसपछि पत्रकार साथीहरूले फेरि के खण्डन वक्तव्य दिने, पत्रकार साथीहरूले ओन्सरी घरतीले यसो भनिन् के हो, के भन्नुहुन्छ भनेर सोध्नुभयो। र हामीले के जवाफ दियौँ भनेदेखि चाहिँ चोरको खुट्टा काट भन्दा ओन्सरी घरतीले खुट्टा तानिन् र मनको बाघले खायो भनेर पनि भनियो।
खायो खायो
भएको त्यस्तो
त्यस्तो होइन। अब के छ, अब प्रचण्डजीहरूको भविष्य अब कस्तो देख्नुहुन्छ अहिले चाहिँ? प्रचण्ड ओलीजीको अहिले पछिल्लो जो कार्यविभाजन भयो सबै हिसाबले प्रचण्डजी अहिले के छ, अहिले राइज हुन खोज्नुभएको कि झन् डाउन साइज हुन खोज्नुभएको, कस्तो देखिन्छ?
होइन। संसदवादी राजनीतिको लागि त अब उहाँहरूले अब जे गर्दै हुनुहुन्छ अब त्यो उपलब्धि गर्नुहोला संसदवादी राजनीतिको लागि चाहिँ, दलाल पुँजीवादी संसदवादी राजनीतिको लागि चाहिँ, तर क्रान्तिकारीको लागि त उहाँले भूमिका नखेल्ने भइहाल्यो। र कार्यकारी अध्यक्ष प्रचण्ड जो हुनुभयो भनेर होहल्ला चलाइएको छ, यो ठुलो त्यस्तो बहस गर्नुपर्ने, प्राथमिकता दिनुपर्ने विषय होइन।
होइन, किनभने वरीयतामा दोस्रो छन् अहिले पनि,
त्यो नितान्त उहाँहरूको आन्तरिक विषयवस्तु, को कार्यकारी हुने को के हुने भन्ने त्यो आन्तरिक हो
फेरि वरीयतामा दोस्रो छ त उहाँलाई दोस्रो बनाएको छ।
भयो। अब त्यसो हुँदाखेरि चाहिँ केही पत्रकार साथीहरूले नै अब मैले यसरी चाहिँ त्यो छलफलको विषय होइन भन्दाखेरि चाहिँ घाटा भयो कि नाफा भयो त प्रचण्डलाई भनेर सोध्नुभयो।
डजन्ट म्याटर होइन त
तपाईँको भने दोहोरिहालौँ, नीतिगत रूपले प्रचण्डलाई नाफा भएको छ कार्यकारी अध्यक्ष नीतिगत रूपले, तर व्यवहारिक रूपले हेर्ने हो भने प्रचण्ड फस्नुभयो भन्ने हामीलाई लाग्छ।
घाटा।
त्यो कार्यकारी नपाउँदाखेरि बरु चाहिँ मलाई दिएनन् भन्न पाइन्थ्यो। अब कार्यकारी हुनुभयो कि प्रचण्डले चलाउँदाखेरि चल्ने कार्यकर्ता एमाले हुन्? प्रचण्डले चलाएर चल्ने मानिसहरू एमालेमा छैनन्।
छैनन्, कोही पनि छैन त्यहाँ।
74 सालतिरै चाहिँ हामीले भन्यौँ, पुनर्गठनको क्रममा चाहिँ नि के भनेदेखि चाहिँ हामीले चाहिँ भन्दै आयौँ।
तपाईँको अब्जेक्सनै थियो त्यो बारेमा।
के भन्दै आइयो भने प्रचण्ड चलाएको बडा क्षमतावान हो, यताउता पारेर एमाले त रूपान्तरण गर्छ नि त भनेर चाहिँ साथीहरूले भन्दा, पत्रकार साथीहरूले प्रश्न गर्नु हुँदा चाहिँ हामीले के भन्दै आयौँ भने म जनयुद्ध लडेको कार्यकर्ता, फौजी सङ्घर्षको सङ्गठनको अभ्यास गरेर आएको मान्छे, मलाई न्यूनतम रूपमा के थाहा छ भने जो कमान्डर हुन्छ मातहतका कमान्डरले सतर्क भन्दा मातहतकाले सतर्क खुट्टा उचाल्नुपर्छ, गोडाफाट भन्दाखेरि खुट्टा उचाल्नुपर्छ।
आ आ आ आ ठिक हो।
त प्रचण्ड कमान्डर हुनुभयो त्यहाँको भइसक्यो चाहिँ प्रचण्डले सतर्क भन्दाखेरि चाहिँ नि माधव नेपाल, खड्ग ओली, सुभाष नेम्बाङ, भीम रावलले चाहिँ नि तपाईँको खुट्टा उचाल्छ उचाल्दैन।
फेरि तपाईँले यो कुराकानी गरेर त दाइ मैले तपाईँलाई अलिकति सम्झाएँ कि त्यसमा जस्तो वरीयता क्रममा त प्रचण्ड फेरि दोस्रोमै छन् नि, फेरि त्यो हिसाबले त कसरी चाहिँ प्रचण्डको अन्डरमा बस्न सक्छ ओली भने?
त्यो चाहिँ नि त्यो चाहिँ नि एकदम मनोगतवादी भएर चाहिँ अब त्यहाँ पुग्नुभयो प्रचण्ड।
हो
त्यसो हुनाले चाहिँ खुट्टा उचाल्छन् त सतर्क भन्दाखेरि उचाल्दैनन्, नउचालेपछि प्रचण्ड हो चाहिँ अब त्यो कमान्डरको के अर्थ? हिजो त प्रचण्ड जो पुष्पकमल दाहाल जो प्रचण्ड भए, हामी जस्ता कार्यकर्ता थियौँ नि त, के को लागि?
जनयुद्ध गर्नु
प्रचण्डको लागि नभएर चाहिँ क्रान्तिको लागि सतर्क प्रचण्डले भन्दा एकदम सतर्क भयौँ, गोडाफाट भन्दा गोडाफाट, अघि बढ भन्दा अघि बढ, पछि हट भन्दा पछि, हामी त गरेर आइयो नि त।
मर्न तयार हुने हो हो
तर एमाले त्यस्तो होइन। त्यसो हुनाले यो कार्यकारी भएपछि झन् फस्नुभयो, अझै दुःख पाउनुहुन्छ, अलिअलि रहेको इज्जत पनि बर्बाद हुन्छ भन्ने लाग्छ। र हामी के भन्दैछौँ भने, भन्दै आएका छौँ भने प्रचण्डहरू गल्ती स्वीकार गर्दै माओवादी आन्दोलनमा फर्किनुपर्छ।
त्यो भन्नुहुन्छ होइन? अझै
यसो गर्दा राम्रो हुन्छ। मान्छे त्यो ग्यारेन्टी छैन।
त्यो सम्भावना छ त?
अब फेरि राजनीतिमा सम्भावना भन्ने त चाहिँ नि त्यो तल र माथि भइरहन्छ।
असम्भव भन्ने केही हुन भन्छ होइन त?
अब रत्नाकर डाकु भन्ने भारतको चाहिँ एकजना डाका जो रामायण लेख्ने वाल्मीकि भए भन्ने चाहिँ नि हाम्रो दक्षिण एसियाको एउटा कहावत छ होइन, साहित्य छ।
साहित्यमा कहावत
भइसकेपछि अब माओवाद, पहिचान मुद्दा, वर्ग सङ्घर्ष, पार्टी सबै सिद्ध्याएर चाहिँ नि अब डाकाको तहमा पुगेको प्रचण्ड चाहिँ नि अब फेरि चाहिँ नि अब रत्नाकर हुने चाहिँ नि वाल्मीकि हुने हुँदै हुँदैन, विज्ञानले त भन्दैन, त्यो त उहाँले जान्ने कुरा हो। गल्ती स्वीकारेर उहाँहरू फर्कन राम्रो होइन। संसदवादी दलाल पुँजीवादी बन्नुहुन्छ भने बहुदलीय चाहिँ नि अब राजनीति छ, हाम्रो धेरै भन्नु छैन। र योभन्दा ठुलो कुरा अहिले विस्तारवादी भारतद्वारा भूमि अतिक्रमण, सीमा अतिक्रमण जो छ र चाहिँ जनताले यो नयाँ भारतको नयाँ नक्सा जुन चाहिँ अब मुस्लिम विशेष स्वायत्त प्रदेश काश्मीरको हत्या गर्यो मोदी सरकारले, त्यो काश्मीर हत्याको दाह संस्कार गर्दा नयाँ नक्सा के भन्दा प्रकाशित गर्यो।
हजुर। हो हो।
त्यसमा नेपालको चाहिँ भूमि करिब 400 वर्ग किलोमिटर क्षेत्रफलको चाहिँ भूमि कब्जा गर्यो। त्यो भनेको भक्तपुर जिल्ला जत्रो, करिब भक्तपुर जत्रो। त त्यसको विरुद्धमा जनताले के भने प्रतिरोध अब सुरु गरे, आक्रोश सडकमा चाहिँ पोखिन थालियो र चाहिँ नि सरकारले एउटा सर्वदलीय समिति बैठक बोलायो संसदमा रहेका दलहरूको र त्यसले चाहिँ नि राष्ट्रिय सहमति गर्यो। र सरकारको प्रधानमन्त्री खड्ग ओलीले त्यो सेना कालापानीबाट सेना के भनेदेखि चाहिँ नि अब पठाइन्छ, हटाइन्छ, भूमि फिर्ता गरिन्छ भन्नुभयो। र खड्ग ओली प्रधानमन्त्री भएपछि उहाँको कार्यकालको सबैभन्दा राम्रो कुरा यो हाम्रो समर्थन छ, हामीले भन्दै आयौँ त्यो काम गर्नुपर्छ, सरकारले ढिलो भइराखेको छ, छिटो गरोस्, शान्तिपूर्ण निर्वाचन चाहिँ नि के उपनिर्वाचन बहिष्कार गरिराखेको हाम्रो निहत्था कमरेडहरूलाई थुन्न चाहिँ नि थुन्नको निम्ति, दुःख दिनको निम्ति, धरपकड गर्नको निम्ति जुन तागत यो सरकारले प्रदर्शन गरेको छ, देशको पक्षमा त्यो तागत प्रदर्शन गर्नुपर्छ भनेर म आग्रह गर्छु।
गिरफ्तार गर्ने।
र यही साथसाथै राष्ट्रिय सहमतिको सन्दर्भमा अब हामी भन्दै आएका छौँ, संसदको प्रतिपक्ष नेपाली कङ्ग्रेस हो, राज्यको प्रतिपक्ष विप्लव नेकपा हो। त्यसो हुनाले विप्लव नेकपासँग पनि राष्ट्रिय सहमति कायम गरियो भनेदेखि देश बचाउन, सीमा बचाउन, भूमि फिर्ता गर्न झन् तागत मिल्छ। त्यसो हुनाले विप्लव नेकपासँग पनि राष्ट्रिय सहमति कायम गरेर राष्ट्रिय स्वाधीनता सुदृढ गर्नको लागि विप्लव नेकपा विरुद्धको प्रतिबन्ध खारेज गर्ने काम चाहिँ यो सरकारले गर्नुपर्छ। अब होइन भनेदेखि चाहिँ फेरि यो चाहिँ के भने यो 3-4 कक्षामा पढियो बाख्रा गोठालोको कथा, बाघ आयो बाघ आयो भनेर ढाँट्ने, साँच्चै बाघ आएको दिन चाहिँ नि जनताले फेरि चाहिँ नि यो अविश्वास गर्ने अनि बाघको चाहिँ फेरि शिकार हुने स्थितिमा हाम्रो देशको सरकार नेताहरू पुग्नु हुँदैन।
वास्ता नगर्ने, अविश्वास गर्ने। ठिक छ। अब हाम्रो कार्यक्रममा चाहिँ यहाँले महत्त्वपूर्ण आफ्नो सुझाव के अरे आफ्नो चाहिँ समय दिनुभयो, त्यसको लागि यहाँलाई हाम्रो यो टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ।